म दिनेश प्रसाद जयसवाल, घर चाहिँ बाणगङ्गा नगरपालिका वडा नम्बर 10। म चाहिँ यस मायादेवी साझेदारी वनको अध्यक्ष।
यो वनलाई कसरी व्यवस्थापन गर्दै आइराख्नु भएको छ?
यो वनलाई अलिकति हामी वनको कार्ययोजना अनुसार र वनको जुन सिस्टम छ त्यो अनुसार चाहिँ हामी फुल फेजमा काम गरिरहेका छौँ व्यवस्थापनतिर।
हालै समितिले एउटा साधारण सभा पनि गर्नुभएको छ।
हजुर,
के कतिको आम्दानी भयो, के कतिको घाटा भयो,
आम्दानी यस्तो भयो, जब हाम्रो कटान हुन्छ फुल फेजमा कटान चाहिँ हाम्रो 1.5 लाख चाहिँ काठ चाहिँ उत्पादन गर्ने थियो पुनरुत्पादन कटानबाट, त्यो चाहिँ हुन सकेन। भयो कति भन्दाखेरि जम्मा 32,000 क्युफिट चाहिँ काठ उत्पादन भयो। काठ उत्पादन भइसकेपछि त्यसको चाहिँ 50% चाहिँ नेपाल सरकारलाई हामी दिइसक्यौँ। त्यसपछि बचेको काठलाई उपभोक्ता प्लस हामी बाह्य बिक्री गरेर आम्दानी गरेका थियौँ। र जुन लक्ष्य थियो हाम्रो 9 करोड 14 लाख बराबरको पोहोर सालको थियो, त्यो चाहिँ हुन सकेन। मेन कारण चाहिँ कटान नहुनुको कारण। त्यो
अब यसलाई पूर्ति गर्नलाई के कसरी कदम चाल्नुहुन्छ?
यसलाई पूर्ति गर्नको लागि हामी चाहिँ अब त्यो पोहोर सालको कटान प्लस यसपालिको दुइटै थप गरेर यदि हाम्रो कार्ययोजना र माथिको जिल्ला र निर्देशनालय त्यसपछि मन्त्रालयको आदेश आउँछ, आदेश आइसकेपछि हामी कटान गर्छौँ अनि बल्ल के अरे पूर्ति गर्न सक्छौँ।
यो साधारण सभामा एउटा मुख्य कुरा उठेको थियो अतिक्रमणको।
हजुर,
यो के कतिको अतिक्रमण भएको छ र तपाईहरूले त्यसलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
अतिक्रमण भनेको यो चाहिँ वनको लागि क्यान्सर हो। यो वन चाहिँ अतिक्रमण रोक्नको लागि हामी निरन्तर ट्रेन्च खनाइरहेका छौँ, त्यसलाई वृक्षारोपण गरिरहेका छौँ, त्यसलाई हटाउने प्रयास गरिरहेका छौँ। पोहोर साल चाहिँ हामी 16 किलोमिटर चाहिँ ट्रेन्च खनेका थियौँ। आबादी र जङ्गलको जग्गा छुट्याउने काम पहिलो चरणमा भयो। दोस्रो चरणमा चाहिँ बरवामा 10 हेक्टर चाहिँ वृक्षारोपण भयो। त्यहाँ चाहिँ अतिक्रमण हटाएर हामी नयाँ प्लान्टेसन 16,000 चाहिँ बिरुवा चाहिँ रोपिसकेका छौँ तारबार सहितको। त्यसलाई हामी निरन्तरता दिन्छौँ, आउने दिनमा पनि काम हुँदै गर्छ।
यो वन कतिको वर्गमिटरमा फैलिएको छ?
यो 1819 हेक्टरमा चाहिँ यो हाम्रो मायादेवी साझेदारी वनको क्षेत्रफल रहेको छ।
वन व्यवस्थापनमा तपाईँले भोग्नु भएको चुनौतीहरू के कस्तो छन्, समस्याहरू के कस्तो आइरहेछ?
हजुर, यो वन व्यवस्थापन भनेको एकदमै जोखिमपूर्ण काम हो। अब वनमा जो अतिक्रमण गर्नुभएको छ सुकुम्बासीको नाममा चाहिँ अलिकति ज्याजती हुकुमवासी पनि गएर बस्नु भएको छ, कोही 2 बिघा 4 बिघा पनि जोतेर बस्नु भएको छ। त्यसले गर्दाखेरि जो वास्तविक सुकुम्बासी हो उसलाई पीडा परिरहेछ, ऊ मारमा परिरहेछ। त्यसले गर्दाखेरि यसलाई संयुक्त रूपमा यसलाई वास्तविकता पहिचान गरौँ, त्यसलाई अगाडि बढाउँ। त्यसपछि नेपाल सरकारको दायित्व हो त्यो सुकुम्बासीलाई 7 कट्ठा 8 कट्ठा कति दिएर चाहिँ व्यवस्थापन गर्ने हो। त्यो राज्यको सरकारले, प्रदेशको सरकारले र स्थानीय तहले, हामी सबै तहको सरकारहरू मिलेर यो समस्या चाँडोभन्दा चाँडो समस्या समाधान गर्न पायौँ भने यसलाई चाहिँ हामी वन चाहिँ नमुनाकै रूपमा चाहिँ बनाउन सक्छौँ। र अलिकति आर्थिक अभावको पनि समस्या हुन्छ, त्यसमा चाहिँ के अरे स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारलाई पनि म के अनुरोध गर्न चाहन्छु भने कृपया यो वनलाई चाहिने अलिकति जो पूर्वाधार छ अथवा आर्थिक स्रोत छ त्यसलाई चाहिँ व्यवस्थापन र सहयोग गर्न पाए राम्रो हुन्थ्यो हाम्रो लागि। र चुनौती के छ भन्दाखेरि जङ्गलमा तस्करलाई रोक्दाखेरि गोली खाने सम्म पनि प्रयास हुँदो रहेछ। हामी चाहिँ त्यस्तो जोखिम, ज्यानलाई जोखिममा राखेर पनि हामी वनलाई संरक्षण गरेका छौँ। उता सुकुम्बासीको पनि समस्या छ, त्यसमा 2-3टा भूमिगत समूहहरू पनि छन्। हामी राति राति आएर तार काटिदिने, बिरुवा उखालिदिने, बिरुवा तोडिदिने, फोडिदिने त्यस्तो पनि छ। धाक धम्की पनि आइरहेछ, ज्यान मार्ने पनि धम्की छ। त्यसपछि हाम्रो समितिलाई पनि जोखिमपूर्ण अवस्था छ। समितिका सदस्यहरू यता आउँदाखेरि उहाँहरूलाई पनि ट्र्याप पार्ने, गाडी जलाइदिने, धम्की दिने, यो सबै चुनौतीहरूको सामना गर्दै हामी वन व्यवस्थापनमा लागि परेका छौँ।
अब यो चुनौतीको कुरा गर्नुभयो, प्रहरीसँग के कतिको समन्वय हुन्छ तपाईँहरूको?
हामी वन गस्तीमा जाँदाखेरि सशस्त्र प्रहरी, जनपद प्रहरी, त्यसपछि हाम्रो संयुक्त रूपमा प्रयास हुन्छ। हामी गस्ती गर्छौँ वन जोगाउनको लागि, तस्कर रोक्छौँ, त्यसपछि अन्य क्रियाकलाप गर्दाखेरि समूहको सदस्यहरू लगायत हामी चाहिँ सम्पूर्ण मिलेर चाहिँ काम गरिरहेका छौँ। सहकार्य र साझेदारी हो, त्यसले गर्दाखेरि साझेदारी प्लस सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ।
वनमा काठको मात्रै तस्करी हुन्छ कि वन्यजन्तु पनि
हुन्छ? त्यो त वन जन्तु भनेको अब बँदेल मार्ने, त्यसपछि जरायो खरायोहरू मार्ने, त्यसपछि अरू हरिणहरू। अस्ति भर्खर घटना भयो एउटा यहीँ तपाईँको लालमटिया सामुदायिक वनतिर एउटा हरिण मारेर चाहिँ तस्करी भइरहेको थियो। त्यतिखेर चाहिँ समातेर उहाँहरूमाथि मुद्दा पनि चलिसकेको छ। काठ चाहिँ अवश्य हुन्छ नै, त्यसलाई हामी नियन्त्रणमा लिइसकेका छौँ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अत्यन्तै यसमा चाहिँ मैले के भन्न चाहन्छु आम उपभोक्तालाई, तपाईँहरूको सेवा सुविधाको लागि यो मायादेवी साझेदारी वन हमेसा तयार छ र वन जोगाउनको लागि तपाईँहरूको दायित्व पनि हो र वन अतिक्रमणदेखि लिएर वन व्यवस्थापनसम्मको सम्पूर्ण अर्घाखाँचीको सिमानादेखि लिएर हाम्रो दक्षिणी बोर्डरसम्मको जनतालाई समेटेको छ। मायादेवी, शुद्धोधन र बाणगङ्गा नगरपालिका गरेर तीनटा पालिकाको संयुक्त जनताबाट हामी आशा आबादी छौँ। तपाईँहरूको साथ सहयोगले हामी चाहिँ वन व्यवस्थापनलाई देशको नमुना साझेदारी वन बनाउने योजनामा हामी लागि परेका छौँ।